विश्व खाद्य कार्यक्रम लगायतका संयुक्त राष्ट्रसङ्घीय निकायका प्रतिनिधिज्यूहरू, नेपाल रेडक्रस सोसाइटी, इसिमोड, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको महासङ्घ लगायतका निकायबाट अतिथिको रूपमा पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र विभिन्न निकायबाट सहभागी सम्पूर्ण महानुभावहरू, सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै उपस्थितिका लागि धन्यवाद व्यक्त गर्दछु। विभिन्न विकास साझेदार तथा मानवीय सङ्घ संस्थाहरूसँगको सहकार्यमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा आयोजित यस राष्ट्रिय संवादमा प्रमुख अतिथिको रूपमा सहभागी हुन पाउँदा म अत्यन्त खुसी रहेको छु। नेपाल बहुप्रकोपीय विपद जोखिमको हिसाबले अत्यन्त संवेदनशील मुलुक रहेको छ। बाढी, पहिरो, खडेरी, आगलागी, चट्याङ, तातो हावाको लहर, अत्याधिक गर्मी, शीतलहर, महामारी जस्ता जल तथा मौसमजन्य प्रकोपहरूले हाम्रो देशमा हुने कुल विपदको ठूलो हिस्सा ओगट्ने गरेका छन्। जलवायु परिवर्तनका कारण यस्ता जोखिमहरू अझ अनिश्चित, तीव्र र बारम्बार देखिन थालेका छन्। यी विपदजन्य घटनाको कारण मुलुकले वर्षेनी ठूलो जनधनको क्षति बेहोर्नुपर्ने अवस्था रहेको छ। यी विपदको सामना गर्ने सन्दर्भमा विज्ञान तथा प्रविधिको विकाससँगै आज हामी धेरैजसो जल तथा मौसमजन्य विपद पहिले नै अनुमान गर्न सक्ने अवस्थामा पुगेका छौँ। मौसम पूर्वानुमान, नदीको बहाव विश्लेषण, जोखिम नक्साङ्कन र प्रभावमा आधारित पूर्व सूचनाले हामीलाई विपद आएपछि मात्र होइन, विपद आउनु अगावै काम गर्ने अवसर दिएको छ। यसै सन्दर्भमा नेपालले परम्परागत प्रतिकार्य केन्द्रित विपद व्यवस्थापनको दृष्टिकोणलाई परिवर्तन गरी मुलुकको जोखिमको ज्ञान, पूर्वतयारी र पूर्वानुमानमा आधारित पूर्व कार्यतर्फ रूपान्तरणको यात्रा सुरु गरिसकेको छ। पूर्वानुमानमा आधारित पूर्व कार्य प्रभावकारी हुन तीनवटा कुरा अत्यन्तै महत्त्वपूर्ण छन्। पहिलो, जोखिमको स्पष्ट जानकारी, विश्वसनीय पूर्वानुमान र प्रभावमा आधारित पूर्व सूचना प्रणाली हो। दोस्रो, पूर्व सूचना जारी भएपछि तुरुन्तै सक्रिय हुने स्पष्ट कार्ययोजना हो भने तेस्रो, पहिले नै व्यवस्थित गरिएको स्रोत साधन हो जसले सङ्कटको बेला ढिलाइ नगरी काम गर्न मद्दत गर्दछ। यी सबै कुरालाई नेपालले आफ्ना नीतिगत तथा कानुनी व्यवस्थामा स्पष्ट रूपमा समेट्दै आएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले सङ्घ, प्रदेश र स्थानीय तहमा बहुप्रकोप पूर्व सूचना प्रणाली सञ्चालन गर्ने जिम्मेवारी तोकेको छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति र रणनीतिक कार्ययोजनाले बाढी, पहिरो, खडेरी, चट्याङ, हावाहुरी, तातो हावाको लहर, शीतलहर, आगलागी, महामारी लगायतका प्रकोपको कारण सिर्जना हुने जोखिमहरूको नियमित अनुगमन, पूर्वतयारी र प्रतिकार्यमा जोड दिएका छन्। विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 ले पूर्वानुमानमा आधारित पूर्व कार्यलाई व्यवहारमा उतार्ने बलियो आधार दिएको छ। यस मापदण्डमा प्रभावमा आधारित पूर्व सूचना वा बुलेटिन जारी भएपछि प्रभावित हुन सक्ने क्षेत्र, घर परिवारको पहिचान गरी उच्च जोखिमको अग्रिम चेतावनी जारी गर्न सकिने र आवश्यक परे जोखिम तथा प्रभावका आधारमा नगद सहायता पनि अगावै परिचालन गर्न सकिने व्यवस्था गरिएको छ। यसै सन्दर्भमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पूर्वानुमानमा आधारित पूर्व कार्यलाई संस्थागत गर्न अन्तर्निकाय समन्वय, बहुप्रकोप पूर्व सूचना प्रणालीको सञ्चालन तथा व्यवस्थापन गर्न एवं जोखिमको पहिचान र विश्लेषणमा प्राधिकरणले खेल्दै आएको नेतृत्व प्रशंसनीय रहेको छ। यस अवसरमा प्राधिकरण र यसमा संलग्न सबै निकायलाई म धन्यवाद दिन चाहन्छु। हालै असोज र कार्तिक महिनामा देशका विभिन्न भागमा अत्यधिक वर्षाका कारण बाढी र पहिरोको जोखिम बढेको अवस्थामा सरकारले समयमै गरेको पूर्वतयारी, सार्वजनिक यातायात अस्थायी रूपमा रोक्ने निर्णय, सङ्घ, प्रदेश र स्थानीय तह एवं सुरक्षा निकाय र अन्य सरोकारवाला निकायहरू बीचको प्रभावकारी समन्वय, सहकार्य, सञ्चार र सहभागिताले जनधनको ठूलो क्षति हुनबाट जोगिन मद्दत गरेको छ।
यसले हामीलाई स्पष्ट सन्देश दिन्छ कि सही र समयमै गरिएको निर्णय र पूर्व कार्यले धेरैको ज्यान बचाउन सक्छ। अन्त्यमा विपद पूर्वतयारी, पूर्व सूचना र पूर्वानुमानमा आधारित पूर्व कार्यलाई अझ मजबुत, संस्थागत र व्यापक बनाउने विषयमा नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्न चाहन्छु। आजदेखि सुरु भएको यो दुई दिने राष्ट्रिय संवादले नयाँ सिकाइ, नयाँ विचार र अझ बलियो सहकार्यको आधार तयार गर्नेछ भन्नेमा म विश्वस्त रहेको छु। यसले दीर्घकालीन रूपमा विपदबाट हुने मानवीय तथा भौतिक क्षति घटाउने हाम्रो साझा लक्ष्य हासिल गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यस महत्त्वपूर्ण संवादको सफलताको शुभकामना दिँदै म यहाँ उपस्थित सबैलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।